राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। बडा दशैंको नवौं दिन सोमबार महानवमी पर्व सिद्धिदात्री देवीको विशेष पूजा आराधना गरी मनाइयो। देशभर दशैंको रमझम। काम र पढाइको सिलसिलामा बाहिर रहेकाहरू दशैं मनाउन घर फर्किएसँगै काठमाडौँ उपत्यकाका सडक सुनसान, गाउँघरमा भने चहल पहल। गैर आवासीय नेपाली संघको निर्वाचनबाट असन्तुष्ट भई नयाँ कार्यसमिति गठन गरेको शर्मा नेतृत्वको पक्षद्वारा पदभार ग्रहण। बद्री केसीले निर्वाचनमा धाँधली गरेको आरोप। सुदूरपश्चिमका विभिन्न ठाउँमा आवत जावतमा सहजताका लागि बनाइएका पुल भाइरल बन्दै पुलमा विभिन्न संस्कृति झल्कने पहिरनमा घुमफिर गर्न आउने स्थानीय पर्यटकहरूको संख्या बढ्दै। आफ्नो देशबाट भारतीय सेना तुरुन्त हटाउने मालदिप्सका राष्ट्रपतिको घोषणा, देशको स्वतन्त्रता र स्वाभिमानका लागि मात्रै काम गर्नेमा जोड। र काठमाडौँमा जारी त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपालको लगातार चौथो जित, युएई 5 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ बडा दशैं अन्तर्गत महानवमी पर्व सम्बन्धी प्रसङ्गबाट। नवरात्र दुर्गा पक्ष अर्थात् नवरात्रको नवौं दिन दशैं घरुवा पूजा कोठामा नौ दुर्गा मध्येकी नवौं सिद्धिदात्री देवीको सोमबार विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् दुर्गा पक्षको नवौं दिन सिद्धिदात्री देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। घटस्थापना गरिएको स्थलमै नवौं सिद्धिदात्री देवीलाई आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिन्छ। सिद्धि दिने भएकैले नवौं देवीको नाम सिद्धिदात्री रहेको हो। नवरात्रका 8 दिनसम्म शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी देवीको पूजा आराधना गरेपछि नवरात्रको अन्तिम दिन सिद्धिदात्री देवीको पूजा आराधना गरिन्छ। यी देवीबाट सबै प्रकारका सिद्धि पाइने धार्मिक विश्वास छ। मुक्त हुन चाहनेहरूलाई मोक्ष प्रदान गर्ने हुनाले देवीलाई सिद्धिदात्री भनिन्छ। सिद्ध अर्थात् मोक्ष हुन चाहनेलाई मुक्ति दिन सक्ने भएकैले ती देवीको नाम सिद्धिदात्री रहेको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजागत पूर्णिमाका दिनसम्म लगाइन्छ। यस वर्ष कार्तिक 7 गते मङ्गलबार विजयादशमी परेको छ। त्यस्तै वर्षमा एक दिन मात्र खुल्ने हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिरमा सोमबार भक्तजनको भिड लागेको छ। यो मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र सर्वसाधारणका लागि खोल्ने गर्छ। तलेजु भवानीलाई फुलपातीकै दिन हनुमान ढोका दरबारको मूल चोकमा ल्याइएको थियो। तलेजु भवानीलाई विजयादशमीका दिन बिहान मात्र मूल मन्दिरमा फर्काइने चलन छ। तलेजु भवानी मन्दिर बसन्तपुर दरबार क्षेत्रमा अवस्थित एक प्रसिद्ध मन्दिर हो। मल्लकालमा निर्मित यो ऐतिहासिक मन्दिर वर्षको एक पटक दशैंको महानवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिँदै आएको छ। यसैले गर्दा पनि भक्तजनको भिड लागेको हो। हनुमान ढोका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिर राजा रत्न मल्लदेखि पृथ्वी वीरविक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्। त्यस क्षेत्रमा तलेजुका साथै जगन्नाथ, शिव पार्वती, ठुलो घण्टा, काल भैरव, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठमण्डप लगायतका सम्पदा छन्। तुलजा भवानीलाई तुलजा, तलेजु, तुर्जा, तलेजी आदि नामले पूजा अर्चना गरिन्छ। तुलजा भवानीलाई दैवी शक्ति वा मातृशक्तिका रूपमा पनि पूजिन्छ। तुलजा भवानीलाई नेवार समुदायमा इष्ट देवीका रूपमा पनि पूजिन्छ। नेपाली सेना र प्रहरीले बडा दशैंको अवसरमा नवरात्रको बलि, मौलो पूजा र निशान पूजा गरेको छ। नवमीको दिनमा गरिने मौलो र निशान पूजाको प्राचीनता र महत्त्व रहेको छ।
सुरक्षा निकायले सप्तमीको दिन साँझ गोर्खा दरबारबाट ल्याएर फुलपात्री भित्र्याउँछन्। अष्टमीको दिन शस्त्र अस्त्रको पूजा गरिन्छ र नवमीको दिन मौलो र निशान पूजा गरिन्छ। कोत र शक्तिपीठहरूमा पशुबलि दिने पशुवध गरिने काठ नै मौलो हो। नेपाली सेनाको मौलो हनुमान ढोकामा छ। प्रहरी र सशस्त्र प्रहरीको भने प्रधान कार्यालयमा मौलो स्थापना गरिएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले नेपालीहरूको महान चाड बडा दशैंको नवौं दिन नवकन्याहरूको पूजा गर्नुभएको छ। सोमबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेलले महानवमीको शुभ दिनमा नवकन्याहरूको पूजा गर्नुभएको हो। विजया दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी र सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ। विजया दशमीको पहिलो दिन एक वर्षकी कन्या, त्यसपछि क्रमशः 2, 3, 4, 5, 6, 7, 8 र 9 वर्षकी कन्याको पूजा गरिन्छ। वैदिक सत्य सनातन हिन्दू धर्मशास्त्रमा वर्णित विधि अनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भनिए पनि सजिलोका लागि अहिले महानवमीको दिनमा एकैपटक नवकन्याहरूलाई नवदुर्गाको प्रतीक मानेर पूजा गरिएको हो। यसै क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले महानवमीको दिन शीतल निवासमै नवकन्याहरूको पूजा गर्नुभएको छ। बडा दशैं अन्तर्गत नवमीका दिन सोमबार काठमाडौँ उपत्यकाका सडक प्राय सुनसान देखिएका छन्। सडकमा सवारी साधन कम मात्रै चलेका छन्। स्थानीयहरू घर घर दशैं मनाउन व्यस्त रहेका र काठमाडौँ बाहिरबाट यहाँ पेसा व्यवसाय गर्न आएकाहरू आफ्ना घर गाउँमा गएपछि सडकमा सवारी साधनको उपस्थिति कम देखिएको हो। घटस्थापनादेखि नै मानिसहरू काठमाडौँबाट जान थालेका थिए। अघिल्लो शनिबारदेखि दैनिक 1 लाखको हाराहारीमा मानिस बाहिरिएका थिए। नवमीका दिन अत्यावश्यक बाहेकका सवारी साधन नचलाइने परम्पराका कारण पनि सडक खाली भएको हो। नेपाल प्रहरीले मंगलबार विजया दशमीको दिन काठमाडौँ उपत्यकामा निशुल्क बस सेवा सञ्चालन गर्ने भएको छ। दशैंको टीका ग्रहणका लागि आवत जावत गर्ने सर्वसाधारणको सहजताका लागि उपत्यकाका दुईवटा रुटमा निशुल्क सेवा दिने प्रहरी हेडक्वार्टरले जनाएको छ। दुईवटा रुटमा बिहान 8:30 बजे र अपराह्न 4 बजेसम्म निशुल्क बस सञ्चालन हुनेछ। टीकाको दिन सशस्त्रले पनि निशुल्क बस सेवा सञ्चालन गर्ने घोषणा गरिसकेको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। बडा दशैंको नवौं दिन सोमबार महानवमी पर्व सिद्धिदात्री देवीको विशेष पूजा आराधना गरी मनाइयो। देशभर दशैंको रमझम। काम र पढाइको सिलसिलामा बाहिर रहेकाहरू दशैं मनाउन घर फर्किएसँगै काठमाडौँ उपत्यकाका सडक सुनसान, गाउँघरमा भनी चहल पहल। गैर आवासीय नेपाली संघको निर्वाचनबाट असन्तुष्ट भई नयाँ कार्यसमिति गठन गरेको शर्मा नेतृत्वको पक्षद्वारा पदभार ग्रहण। बद्री केसीले निर्वाचनमा धाँधली गरेको आरोप। सुदूरपश्चिमका विभिन्न ठाउँमा आवत जावतमा सहजताका लागि बनाइएका पुल भाइरल बन्दै पुलमा विभिन्न संस्कृति झल्कने पहिरनमा घुमफिर गर्न आउने स्थानीय पर्यटकहरूको संख्या बढ्दै। आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने मालदिप्सका राष्ट्रपतिको घोषणा। देशको स्वतन्त्रता र स्वाभिमानका लागि मात्रै काम गर्नेमा जोड। र काठमाडौँमा जारी त्रिकोणात्मक टी20 श्रृङ्खलामा नेपालको लगातार चौथो जित, युएई 5 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। चीनमा भएको बेला हृदयघात भएपछि अस्पताल भर्ना हुनुभएका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ डिस्चार्ज हुनुभएको छ। सोमबार मन्त्री श्रेष्ठ 5 दिने उपचार पश्चात स्वास्थ्य लाभ गरी डिस्चार्ज भएको उहाँको सचिवालयले जनाएको छ।
उहाँ कार्तिक 8 गते बिहान स्वदेश फर्कने श्रेष्ठका स्वकीय सचिव विजय गौतमले जानकारी दिनुभयो। बीआरआई सम्बन्धी कार्यक्रममा सहभागी हुन चीनको राजधानी बेजिङ गएको बेला उहाँलाई हृदयघात भएको थियो। लगत्तै श्रेष्ठलाई बेजिङ स्थित पेकिङ युनियन मेडिकल कलेजमा भर्ना गरिएको थियो। एन्जियोग्राम गरेर हेर्दा मुटुको एकातर्फको भलमा रक्त सञ्चारमा अवरोध देखिएपछि त्यसलाई स्टेन्ट राखेर खुलाइएको थियो। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले आफ्नो उपचारमा संलग्न अस्पतालका प्रोफेसर झाङ सुयाङ लगायत अस्पताल परिवार, बेजिङ स्थित नेपाली राजदूतावास परिवार तथा स्वास्थ्यप्रति चासो र चिन्ता व्यक्त गर्ने सबैप्रति आभार प्रकट गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल स्वदेश फर्कनु भएको छ। चीनले बेजिङमा आयोजना गरेको अन्तर्राष्ट्रिय सहकार्यका लागि तेस्रो बेल्ट एन्ड रोड फोरम BRF मा सहभागी भएर उहाँ सोमबार स्वदेश फर्कनु भएको नेकपा एकीकृत समाजवादीको केन्द्रीय विदेश विभाग सचिव डाक्टर शङ्कर खतिवड़ाले जानकारी दिनुभयो। गत हप्ता चीन जानुभएका पूर्व प्रधानमन्त्री खनालले अक्टोबर 18मा तेस्रो BRF फोरमलाई सम्बोधन गर्नुभएको थियो। चीनमा रहँदा उहाँले चीनमा आएका विभिन्न देशका तथा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूसँग भेटघाट पनि गर्नुभएको थियो। गैर आवासीय नेपाली सङ्घको निर्वाचनबाट असन्तुष्ट भई नयाँ कार्यसमिति गठन गरेको राजकुमार शर्मा नेतृत्वको असन्तुष्ट पक्षले पदभार ग्रहण गरेको छ। सोमबार काठमाडौँको बालुवाटार स्थित NRNA को कार्यालयमा गई पदाधिकारीहरूले एक अर्कालाई बधाई र खादा लगाइदिँदै काममा लागेका हुन्। काममा लागेको घोषणा गर्दै अध्यक्ष शर्माले विगत केही वर्षदेखि आफ्नै कब्जामा मात्रै राख्ने र दुराशयपूर्ण ढङ्गले अघि बढाउने कार्य अहिले प्रमाणित भएको बताउनुभयो। उहाँले आफूहरूसँग सहमति भएको 12 घण्टा नबित्दै निर्वाचित अध्यक्ष बद्री केसीले शपथ ग्रहण गर्नुले धाँधली भएको पुष्टि भएको समेत बताउनुभयो। उहाँले रिभोटिङ गर्ने भए अझै आफू तयार रहेको र संस्थाले केही गुट र सीमित व्यक्तिको हितमा काम गर्नु नहुने समेत जिकिर गर्नुभयो।
विगत केही वर्षदेखि अलिकति आफ्नै कब्जामा मात्र संस्था राख्ने र दुराशयपूर्ण ढङ्गले अघि बढाउने जस्तो जुन शङ्का थियो, त्यो शङ्का अहिले यो महाधिवेशनमा भेरोबाट भोटिङ गराउँदै गर्दा भएका त्रुटिहरू आफै प्रष्ट गर्दा गर्दै पनि निर्वाचन कमिटीले र अब त्यसलाई छानबिनमा लगेर 2 हप्ता कुरेपछि त्यसपछि के हुन्छ, सकभर रिभोटिङ गर्ने, नभए चाहिँ स्वच्छ एउटा परिणाम आयो भने अनि छानबिनपछि चाहिँ के यथार्थ आउँछ भन्ने कुरामा हामीहरूको समझदारी हुँदै गर्दा डाक्टर बद्री केसी पूर्व अध्यक्षज्यूले जबरजस्ती त्यो सम्झौता भएको 12 घन्टा नबित्दै लुकेर शपथ खानुभयो। त्यसपछि उहाँको शपथ प्रक्रियागत पनि छैन।
उहाँले आफूहरूको विद्रोह संस्था बचाउनका लागि भएको समेत बताउनुभयो।
विगत केही वर्षदेखि।
सिराहाको लाहान नगरपालिका 1 सिंग्राहीमा थारू सामुदायिक सेवा सदनको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। सोमबार संस्थाका अध्यक्ष रामस्वरूप चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा लाहान नगरपालिकाका मेयर महेश प्रसाद चौधरीले थारू सेवा सदनको शिलान्यास गर्नुभएको हो। त्यस क्रममा लाहान नगरपालिकाका मेयर चौधरीले यो सदनले थारूहरूको पहिचान झल्काउने बताउनुभयो।
सदन के स्थापना होइले जा रहल है और ऐसना हम अहाँ एकटा थारू समुदाय के जे लाहान नगरपालिका वास्तव में एकटा थारू के पहचान, थारू के इतिहास बोकला जगह है। और इस जगह में जै जगह में हम आइ शिलान्यास कर रहल छियै, वही जगह के हम स्वयं अपने एहि भूमि में जन्मल है, अहिसना खेल पढ़ के बड़का भेल है। आइ लाहान नगरपालिका के नगर प्रमुख में स्थापित करे वाला संपूर्ण थारू समुदाय के हम हृदय से।
कार्यक्रममा संस्थाका सचिव मोखीलाल चौधरीसँगै सदस्य, थारू अगुवा, बुद्धिजीवी, समाजसेवी, महिला लगायतको उपस्थिति रहेको थियो। आवत जावतमा सहजताका लागि बनाइएका पुल भाइरल हुने गरेका छन्। कतिपय पुराना जीर्ण बनेका त केही नयाँ बनेका पुल सामाजिक सञ्जालमा भाइरल छन्। कञ्चनपुरको बेलौरी नगरपालिका 6 स्थित स्याली खोलामाथिको ट्रस्ट पुल पनि अहिले भाइरल बनेको छ।
यहाँ स्थानीय पर्यटकहरू विभिन्न संस्कृति झल्कने पहिरनमा घुमफिर गर्न आउने गरेका छन्। हेरौँ यो रिपोर्ट।
पुरको बेलौरी नगरपालिकामा स्याली खोलामाथिको पुल भाइरल बनेको छ। एक महिना अघि मात्रै बनिसकेको पुल अहिले भाइरल भएपछि स्थानीय पर्यटकहरू बढेका छन्।
यो भाइरल पुल चाहिँ भाइरलै थियो, त्यसैले आज यहाँ फोटोसोटो खिचाउन आउँछौँ, घुमघाम भाइरल बनाउनका लागि आएछौँ यता।
अहिले यो पुलमा टिकटक बनाउन र फोटो खिच्न मानिसहरू आउने गरेका छन्। खास गरी स्थानीय भलमन्साहरूको समितिले विभिन्न जात जातिका संस्कृति झल्कने पोसाक पनि भाडामा लिएर फोटो खिच्ने वा टिकटक बनाउन मिल्ने व्यवस्था गरेपछि यहाँ मान्छेहरूको आकर्षण झन बढेको छ।
सबै हामीले सबै ठाउँबाट कलेक्सन गरेर त्यो अब उनीहरूको इच्छा पनि हुन्छ लगाउने, कसैलाई गुरुङलाई चौधरी लगाउन मन लाग्ला, चौधरीलाई चौधरी, थारू, राणा मगर, पहाडी, खस, आर्य जुनसुकै पनि हामीले लगाउन मिल्ने व्यवस्था गरिसकेका छौँ। र फोटो खिच्ने त्यही कन्सेप्टलाई आधार बनाएर विशेष गरी युथ जेनेरेसन र केटाकेटीहरू जो टिकटक, युट्युब, फेसबुक भ्लगहरू बनाउँछ र आफ्नो त्यो सँगसँगै त्यो कुरालाई लिएर हाम्रो संस्कृति परम्पराहरू पनि यो छ हाम्रो नेपालको संस्कृति परम्परा, तराईको यो पहाडको यो माथिको के अरे हिमाली परम्पराहरू, वेशभूषाहरू, पोसाकहरू उजागर पनि हुने भयो। त्यही नै हाम्रो आधार बनाएर हामीले यसलाई सुरु गरेका छौँ।
यसअघि स्याली खोलामा काठको पुल थियो, अहिले आवत जावतमा समेत सहजता आएको छ। पर्यटकहरू पनि बढेपछि वरपर व्यवसाय गर्ने साना व्यवसायीहरूले काम पाएका छन्।
धेरै मान्छेहरू आउँछन्, आकर्षित छन्, अझ पनि आउनु रमाउँछन्, टिकटक बनाउँछन्, पानीपुरी खान्छन्, सबै कुरा छ व्यवस्थित। म यता चटपटे पानीपुरीको दोकान राखेको छु।
पुलबाट केटाकेटी खस्ने जोखिम रहेकाले जाली लगाइदिनुपर्ने स्थानीयको माग छ। यस्तै रातिको उज्यालोका लागि बत्ती जडान गरिदिनुपर्ने उनीहरूको भनाइ छ। वडा नम्बर 6 को हात्ती बोझामा बेलौरी नगरपालिकाको अनुदान, सापको लागत र जनश्रमदान गरी 61 लाख बढी रुपैयाँमा सो पुल गत असारमा बनेको हो। 48 मिटर लामो यो ट्रस्ट पुलको चौडाइ 1.5 मिटर छ। सो ओडाका अध्यक्ष भोजराज डङ्गौराले पुलको संरक्षणका लागि स्थानीयसित समन्वय गरिने बताउनुभयो। Nikhil Acharya, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
News नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपालको पूर्वी क्षेत्रमा सञ्चालित मैदा उद्योगहरू गहुँको अभावमा बन्द हुने अवस्थामा पुगेको बेला गहुँ आयात सुरु भएपछि उद्योगहरू पुनः सञ्चालनमा आएका छन्। उद्योग बन्द हुने अवस्था आएपछि नेपाल सरकारको आग्रहमा भारत सरकारले करिब 3 लाख मेट्रिक टन गहुँ आयातको कोटा दिएपछि मैदा उद्योगहरू सञ्चालन हुन थालेका हुन्। यस वर्ष पर्याप्त गहुँ उत्पादन नभएको र गहुँको मूल्य बढ्न थालेकाले गहुँ सञ्चित गर्न थालेपछि गहुँको अभाव हुन थालेको थियो। विगत 3 महिनादेखि गहुँ आयात हुन थालेको र अहिलेसम्म करिब 1 लाख मेट्रिक टन गहुँ आयात भइसकेको नेपाल फ्लोर मिल एसोसिएसनका केन्द्रीय सचिव विकास बेगवानीले जानकारी दिनुभयो।
यो वर्ष गहुँको अभाव हुँदैन, किनभने यो वर्ष एक त हाम्रो आन्तरिक उत्पादन जति छ त्यसले अहिलेसम्म धानेकै थियो। त्यसपछि भारत सरकारले 3 लाख टन गहुँ हामीलाई दियो। त्यो 3 लाख टन आएपछि हामीलाई धेरै सहज भएको छ। प्लस प्राइस पनि धेरै स्थिर रहेको छ, स्टेबल रहेको छ। अहिले जसरी 44 रुपियाँ केजी छ भने लास्ट इयर 55 रुपियाँ केजीसम्म प्राइस पुगेको थियो, त्यतिखेर अभाव थियो। तर यो वर्ष गहुँको अभाव छैन। र अर्को कुरा योपालि अलिकति मागमा पनि धेरै कमी आएको छ। त्यो मागमा यही कमी रहिरहने हो भने हामीसँग यो सिजनको एन्डसम्म पनि अभाव हुँदैन।
गत वर्ष यसै समयमा गहुँको मूल्य 64 रुपैयाँ प्रति किलोसम्म पुगेको थियो। गहुँको सञ्चित गर्ने प्रवृत्ति बढेपछि गहुँको मूल्य 42 रुपैयाँ प्रति किलोबाट बढेर 47 रुपैयाँ प्रति किलोसम्म पुगेको थियो। नेपालमा करिब 9 लाख मेट्रिक टन गहुँ आवश्यक पर्नेमा करिब 3 लाख मेट्रिक टन न्यून हुँदै आएकोमा मैदा उद्योगीहरूले 3 लाख मेट्रिक टन गहुँ आयातको कोटा माग्न आग्रह गर्दै आएका थिए। मुस्ताङबाट दशैंलाई लक्षित गरेर 23 करोड मूल्य बराबरका च्याङ्रा निकासी भएको छ। म्याग्दी, कास्की, पर्वत, बागलुङ, काठमाडौँ लगायत जिल्लामा च्याङ्रा निकासी भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मुस्ताङले जनाएको छ। केन्द्रका प्रमुख ऋषिराम पोखरेलले यस वर्ष दशैंका लागि 5755 च्याङ्रा निकासी भएको जानकारी दिनुभयो।
मुस्ताङका कृषकले पालेका 4000 र 1755 वटा डोल्पा मुगुबाट ल्याइएका च्याङ्रा निकासी भएको उहाँले बताउनुभयो। गत असोजको 20 गतेदेखि यही कार्तिक 1 गतेसम्म च्याङ्रा निकासी भएको थियो। दशैंको बेला कुखुराको मासुको खपत विगतमा बढ्ने गरेको चितवनमा यसपटक भने ह्वात्तै घटेको छ। जिल्लामा ब्रोइलर कुखुराको ठूलो कारोबार गर्दै आइरहेका पोल्ट्री व्यवसायी मञ्चका कोषाध्यक्ष हरि लोहनीले विगतका दशैंको तुलनामा यसपटक कुखुराको मासुको कारोबार निकै घटेको जानकारी दिनुभयो। उहाँका अनुसार 16 श्राद्धमा भन्दा अहिले कुखुराको मासुको खपत कम छ। 16 श्राद्धका प्रति केजी 270 रुपैयाँसम्म बिक्री भएको कुखुराको मासु अहिले 225 रुपैयाँ प्रति किलोमा बिक्री हुँदा व्यवसायीलाई मार परेको लोहनीले बताउनुभयो। फुलपाती अष्टमी र नवमीमा अघिल्ला दशैंमा कुखुराको मासुको खपत राम्रो हुनेमा यसपटक झनै यी दिनमा घटेको उहाँले बताउनुभयो। पहिला 12 क्विन्टल बेच्नेले अहिले 4 क्विन्टल मात्रै बेचिरहेको उहाँको भनाइ छ। कुखुराको मासुको बिक्री 35% मात्रै भएको उहाँले बताउनुभयो। मासुको खपत कम भएपछि कुखुरा ओसार्ने गाडीहरू थन्क्याएर त्यहाँ काम गर्ने चालक तथा मजदुरहरूलाई बिदा दिइएको लोहनीले बताउनुभयो। चितवनमा अन्य समयमा दैनिक 10-11 क्विन्टल कुखुराको मासु खपत हुने गरेको छ। 16 श्राद्ध अगाडिसम्म चितवनमा कुखुराको मासुले नपुगेर पोखरा तथा वीरगञ्जबाट समेत ल्याउने गरिएको थियो। चालु आर्थिक वर्षको 3 महिनामा 16.5 अर्ब रुपैयाँ विदेशी लगानीको प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार साउनदेखि असोजसम्मको अवधिमा 151वटा उद्योग स्थापनाका लागि 16.5 अर्ब रुपैयाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको हो। यसमध्ये असोजमा 1 अर्ब 98 करोड रुपैयाँ लगानीको प्रतिबद्धता आएको छ, जसमा 40वटा उद्योगका लागि झन्डै 2 अर्ब रुपैयाँ लगानीको प्रतिबद्धता आएको हो। यसअघि भदौमा 51वटा उद्योगका लागि 2 अर्ब 69 करोड 24 लाख रुपैयाँ प्रतिबद्धता र साउनमा 60 उद्योगका लागि 11 अर्ब 93 करोड रुपैयाँको प्रतिबद्धता आएको थियो। विभागका अनुसार गत आर्थिक वर्ष 79-80मा 38 अर्ब 40 करोड रुपैयाँ विदेशी लगानी भित्रिएको थियो। त्यस अवधिमा 327वटा उद्योग स्थापनाको प्रस्ताव आएको थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। मालदिप्सका नवनिर्वाचित राष्ट्रपति मोहम्मद मैजुले आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने बताएका छन्। एक अन्तर्वार्ताका क्रममा राष्ट्रपति मैजुले मालदिप्सको भूमिमा आफूहरूलाई कुनै पनि सेनाको उपस्थिति सह्य नहुने भन्दै तुरुन्तै भारतीय सेना हट्नुपर्ने बताएका हुन्। गएको महिना मालदिप्सको राष्ट्रपतीय चुनावका बेला उनले भारतीय सेना हटाउने वाचा गरेका थिए। उनले आफूले चाँडै चुनावको वाचा पूरा गर्ने दावी गर्दै भारतीय राजदूतलाई भेटेर पनि यो विषयमा जानकारी गराएको उल्लेख गरेका छन्। यदि भारतीय सैनिकलाई मालदिप्स छोड्न बाध्य पारियो भने त्यो भारतका लागि ठूलो झट्का हुनेछ। नवनिर्वाचित राष्ट्रपति मैजुलाई चीन समर्थक भनेर आरोप लाग्ने गरेको छ, तर उनले आफू मालदिप्स समर्थक भएको र देशको स्वतन्त्रता र स्वाभिमानका लागि मात्रै काम गर्ने बताएका छन्। जेलमा रहेका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि सोमबार गोप्य कागजातहरू चुहावट गरेको आरोपमा अभियोग लगाइएको छ। एक अभियोजकका अनुसार उक्त आरोपमा 14 वर्षसम्मको जेल सजायको प्रावधान छ। गत वर्ष सत्ताबाट हटाइएपछि उनी कानुनी झमेलामा फँसेका थिए। उनले आफूलाई सन् 2024 जनवरीमा निर्वाचनमा प्रतिस्पर्धा गर्नबाट रोक्न आरोप लगाइएको बताएका छन्। एफआईको एक रिपोर्टका अनुसार यो मामिला आफूलाई शक्तिशाली सैन्य प्रतिष्ठानद्वारा समर्थित अमेरिकी षड्यन्त्रको हिस्साका रूपमा सत्ताबाट बाहिर गरिएको भन्ने पूर्व प्रधानमन्त्री खानले पेश गरेको प्रमाणसँग मात्र सम्बन्धित रहेको छ। अमेरिका र पाकिस्तानी सेनाले खानको उक्त दावीको खण्डन गरेका छन्। भारतको पश्चिमी राज्य गुजरातमा गरबा नृत्य कार्यक्रमका क्रममा हृदयघातका कारण 10 जनाको ज्यान गएको छ। नृत्यकै क्रममा 10 जनाको हृदयघातका कारण ज्यान गएको हो। मृतकहरू किशोर अवस्थादेखि मध्यम उमेरका व्यक्तिहरू छन्, जसमा सबैभन्दा कम उमेरका एक 13 वर्षका किशोर रहेका छन्। गुजरात सरकारले सार्वजनिक अस्पताल र सामुदायिक स्वास्थ्य केन्द्रहरूलाई उच्च सतर्कतामा रहन सल्लाह दिएको छ। डाक्टरहरूले भक्तजनलाई केही समय नाचेपछि आराम गर्न र पुनः नाचलाई निरन्तरता दिन आग्रह गरेका छन्।
न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद सन्तोषजी। दर्शकवृन्द, अब लागौं आजका खेलकुद गतिविधितर्फ। काठमाडौँमा जारी त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालले युएईलाई 5 विकेटले पराजित गरेको छ। युएईले जितका लागि दिएको 165 रनको लक्ष्य नेपालले 19.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा ओपनर आसिफ शेखले सर्वाधिक 62 रनको योगदान दिए। त्यस्तै कप्तान रोहित कुमार पौडेलले 47 रन बनाए भने दीपेन्द्र सिंह एरीले अभिजित रहँदै 40 रन जोडे। नेपालले सुरुवाती 3 ओभरमै ओपनर कुशल भुर्तेल, सोमपाल कामी र कुशल मल्ललाई गुमाएको थियो। तर कप्तान पौडेल र आसिफ शेखले 99 रनको उत्कृष्ट साझेदारी गर्दै खेलमा फर्किएको थियो। युएईका मोहम्मद जवादुल्लाहले 2 विकेट लिए भने अकिफ राजा र जहुर खानले समान 1-1 विकेट लिए। त्यसअघि मुलपानी क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 164 रनको योगफल बनाएको थियो। उसका लागि बसिल अमित र जित्ते अरविन्दले समान 45-45 रनको योगदान दिए। त्यस्तै आसिफ खानले 18 रन बनाए। बलिङतर्फ नेपालका सोमपाल कामी र अविनाश बोहराले समान 2-2 विकेट लिए भने करण केसी र गुलसन झाले समान 1-1 विकेट लिए। नेपालले यसअघि भएको पहिलो खेलमा युएईलाई 7 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा हङकङलाई 6 विकेटले हराएको थियो। त्यस्तै नेपालले तेस्रो खेलमा हङकङलाई 79 रनले पराजित गरेको थियो। अब नेपालले युएई र हङकङ मध्ये एक टोलीसँग फाइनल खेल खेल्नेछ। युएई विरुद्ध नेपालको म्याचमा विस्फोटक ब्याटिङ गरेका Dipendra Singh Airee match of the match चुनेका छन्। छैठौं नम्बरमा आएका उनले 15 बलमै 40 रन बनाएका थिए। दिपेन्द्र क्रिजमा आउँदा नेपाल दबावको अवस्थामा थियो। नेपालले 15.3 ओभरमा 110 रन बनाउँदा क्रिजमा जमेका ओपनर आसिफ शेख आउट भएपछि दिपेन्द्रले छैटौं विकेटका रूपमा इन्ट्री गरेका थिए। नेपालका लागि आसिफले अर्धशतक बनाए पनि दिपेन्द्रको इनिङ म्याच विनिङ साबित भयो। त्यसैले उनलाई म्याच अफ the म्याचको पुरस्कार दिएको हो। चीनको हाङझाउमा जारी चौथो एसियाली पारा खेलकुदको पावर लिफ्टिङमा नेपालका पवन घरती मगरले राष्ट्रिय कीर्तिमान कायम गरेका छन्। एक्सएक्सी जिम्नाजियममा भएको पुरुष 49 केजी मुनिको समूह बीको प्रतिस्पर्धामा 28 वर्षीय पवनले 76 केजी भार वहन गर्दै आफ्नै नाम रहेको राष्ट्रिय कीर्तिमान सुधार गरेको प्रशिक्षक सञ्जय महर्जनले जनाएका छन्। यसअघि 75 केजीको कीर्तिमान पवनकै नाममा थियो। उनले उक्त कीर्तिमान दुबईमा यसै वर्ष भएको विश्व पारा पावर लिफ्टिङ च्याम्पियनसिपमा बनाएका थिए। विजय सिन्जालीले विश्व कमब्याक गेम्समा कीर्तिमानी स्वर्ण जितेका छन्। 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण विजेता उनले पुरुष छाङछ्वानमा 9.72 अङ्क जोड्दै स्वर्ण जितेका हुन्। साउदी अरेबियाको रियादमा विजयले हासिल गरेको 9.72 अङ्क राष्ट्रिय कीर्तिमान भएको पनि जनाइएको छ। यसअघि उनले चीनको हाङझापमा सम्पन्न 19औं एसियाली खेलकुदमा 9.70 अङ्कको राष्ट्रिय कीर्तिमान बनाएका थिए। पोखरामा हुने प्रथम केपी ओली कप राष्ट्रिय टी20 प्रतियोगिताको लागि मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो टिमको छनौट प्रक्रिया अगाडि बढाएको छ। शक्ति क्रिकेट एकाडेमी पर्सरीमा एक कार्यक्रमको आयोजना गरी छनौट कार्य अगाडि बढाएको हो। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा मङ्सिर 7 गतेबाट 16 गतेसम्म हुने प्रतियोगितामा विभागीय टिमसँगै एकाडेमीका अन्डर 19 दुईवटा रातो र निलो टिम र 7 प्रदेशका टिम र विभागीय 3 टिम गरी 12 समूहको सहभागिता रहने बताइएको छ। छनौट कार्यक्रममा विभिन्न जिल्लाबाट करिब 130 जना खेलाडीहरूको सहभागिता रहेको थियो। छनौट कार्यक्रममा एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले वर्तमान अवस्थामा अनेक सम्भावना हुँदाहुँदै पनि राज्यको उदासीनताको कारण खेलाडीहरू विदेश पलायन भएको हुँदा राज्य गम्भीर हुन आग्रह गर्नुभयो। हवस् त आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। बडा दशैंको नवौं दिन सोमबार महानवमी पर्व सिद्धिदात्री देवीको विशेष पूजा आराधना गरी मनाइयो। देशभर दशैंको रमझम।
र पढाइको सिलसिलामा बाहिर रहेकाहरू दशैं मनाउन घर फर्किएसँगै काठमाडौँ उपत्यकाका सडक सुनसान, गाउँघरमा भने चहल पहल। गैर आवासीय नेपाली सङ्घको निर्वाचनबाट असन्तुष्ट भई नयाँ कार्यसमिति गठन गरेको शर्मा नेतृत्वको पक्षद्वारा पदभार ग्रहण। बद्री केसीले निर्वाचनमा धाँधली गरेको आरोप। सुदूरपश्चिमका विभिन्न ठाउँमा आवत जावतमा सहजताका लागि बनाइएका पुल भाइरल बन्दै पुलमा विभिन्न संस्कृति छल्कने पहिरनमा घुमफिर गर्न आउने स्थानीय पर्यटकहरूको संख्या बढ्दै। आफ्नो देशबाट भारतीय सेना तुरुन्तै हटाउने मालदिप्सका राष्ट्रपतिको घोषणा। देशको स्वतन्त्रता र स्वाभिमानका लागि मात्रै काम गर्नेमा जोड। र काठमाडौँमा जारी त्रिकोणात्मक टी-20 श्रृङ्खलामा नेपालको लगातार चौथो जित, युएई 5 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।